वैदेशिक रोजगारमा जानेहरूले प्रस्थान पूर्व अनिवार्य रूपमा लिने तालिमलाई अभिमुखीकरण तालिम भनिन्छ। तालिम लिएको प्रमाणपत्र लिए पश्चात मात्र वैदेशिक रोजगारमा जान पाइन्छ। वैदेशिक रोजगार ऐन अनुसार वैदेशिक रोजगारमा जाने कामदारले अनुमति प्राप्त गरेका संस्थाबाट अनिवार्य अभिमुखीकरण तालिम लिनुपर्ने हुन्छ, जसबापत 700 रुपैयाँ शुल्क तिर्नुपर्दछ। महिलालाई भने उक्त रकम तालिम प्रदायक संस्थामा नगद बुझाएको रसिदको आधारमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले फिर्ता दिने गर्दछ। 2 दिने यो तालिम महिलाका लागि 11 घण्टा र पुरुषका लागि 10 घण्टा अनिवार्य लिनुपर्ने व्यवस्था छ। महिला कामदारले छुट्टै 1 घण्टा प्रजनन स्वास्थ्य सम्बन्धी तालिम लिनुपर्दछ। वैदेशिक रोजगारलाई सुरक्षित बनाउनका लागि यो तालिम निकै महत्त्वपूर्ण हुने गर्दछ, किनकि यो तालिममा वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सूचना तथा जानकारी प्रदान गरिन्छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले निर्धारण गरेको पाठ्यक्रमको आधारमा यो तालिम प्रदान गरिन्छ। तालिममा खास गरी नेपालको वैदेशिक रोजगार तथा श्रम कानून, गन्तव्य देशको भौगोलिक स्थिति, भाषा संस्कृति, रहनसहन, आर्थिक, सामाजिक र राजनैतिक अवस्थाका बारेमा जानकारी प्रदान गरिन्छ। वैदेशिक रोजगारमा जाने मुलुकको श्रम, अध्यागमन, कानून तथा ट्राफिक नियम, सुरक्षा तथा स्वास्थ्य, सहज र सुरक्षित वैदेशिक यात्रा सम्बन्धी अभिमुखीकरण तालिममा जानकारी प्रदान गरिन्छ। यसका अतिरिक्त कामदारहरूको आचरण, व्यवहार, सुरक्षा, कमाएको पैसा बचत गर्ने तथा स्वदेश पठाउने तरिका सम्बन्धी पनि जानकारी गराइन्छ। यस्तो तालिममा वैदेशिक रोजगारका क्रममा गर्न हुने र नहुने कार्यको विषयमा समेत जानकारी गराइन्छ। अभिमुखीकरण तालिमको मुख्य उद्देश्य भनेकै वैदेशिक रोजगारका लागि प्रस्थान पूर्वदेखि स्वदेश नफर्किउन्जेल आइपर्न सक्ने जोखिम न्यूनीकरण गर्नु नै हो। अझ भन्नुपर्दा सुरक्षित वैदेशिक रोजगारको प्रवर्धन गर्नुपर्ने हो।
विदेश जाने, गएर उहाँ काम गर्ने, काम गरिसकेपछि त्यहाँ कमाएको पैसालाई सुरक्षित राख्ने, घरमा पठाउने, घर परिवारसित सम्पर्कमा रहने, फेरि देशमा राम्रोसित फर्केर आएर आफ्नो घरमा बसेर आफूले कमाएको आम्दानी, अनुभव र सिपलाई प्रयोग गरेर पेसा, व्यवसाय, स्वरोजगारी सिर्जना गर्ने बेलासम्मको सबै कुरा त्यसमा सिक्न पाइन्छ। भने सानादेखि ठुला कुरासम्म जहाज कसरी चढ्ने, कसरी झर्ने, जहाजमा चढ्दाखेरि जाँदा विदेश जाँदाखेरि झोलामा के के हालेर लान हुन्छ, के हालेर लान हुन्न, तपाईँलाई समस्या पर्दाखेरि कुन कुन संस्थामा जाने, तिनीहरूका फोन नम्बर के हुन्, तिनीहरूले के के सेवा दिन्छन् भनेपछि यी सबै कुराहरू वैदेशिक रोजगारको चक्र जुन समग्र चक्रका सबै विषयवस्तुहरूलाई त्यसैमा समावेश गरिएको छ। ती सबै कुराहरू सिक्न सकिन्छ त्यहाँबाट।
अभिमुखीकरण तालिम नलिई अर्थात् नक्कली प्रमाणपत्रको भरमा परेमा वैदेशिक रोजगार असुरक्षित हुने सम्भावना अत्याधिक हुन्छ। एकपटक अभिमुखीकरण तालिम लिई वैदेशिक रोजगारमा गएका कामदारले सोही मुलुकमा जाँदा पुनः अभिमुखीकरण तालिम लिनु पर्दैन। अभिमुखीकरण तालिमलाई व्यवस्थित गर्ने उद्देश्यले अनलाइन प्रणाली कार्यान्वयन गरिएको छ। यो प्रणाली लागू भएपछि तालिम लिने व्यक्ति स्वयं उपस्थित हुनैपर्ने व्यवस्था थप प्रभावकारी भएको छ।
सम्पूर्ण कुराहरू बुझेर मात्रै जानु पर्दो रहेछ। अनि सकेसम्म आफूले 3 महिना केही आफूले तालिम गरेर हैन केही काम सिकेर मात्रै जानु पर्दो रहेछ भन्ने कुरोहरू थाहा भयो।
आवश्यक कागजातहरू के कसो छ भनेर अब सबै जानकारी हुनुपर्ने। जस्तै कागजातहरूमा अब के एग्रिमेन्ट हुन्छ, कति अब बेसिक सेलेरी हुन्छ, कति अब ओभर टाइम हुन्छ, कुनै बस्ने सुविधा छ कि छैन, अब सबै अब मेडिकलको सुविधा छ कि छैन, यिनीहरूको सबै जानकारी मलाई यो प्राप्त भयो।
वैदेशिक जानुभन्दा अगाडि यो चाहिँ पूर्व यो एउटा तयारी हो, जस एउटा जानकारीको लागि हो होइन। हामीले उहाँ चाहिँ कस्तो चाहिँ के के गर्दाखेरि राम्रो हुन्छ, के के गर्नुपर्ने हो होइन, सबै यो ओरिएन्टेसन क्लासमा सिकाइन्छ होइन। यहाँ जस एउटा बेसिक सबै कोर्सहरू सिकाइन्छ होइन, खानेदेखि लिएर सुत्ने, अब के खाने कुरा हरेक सिस्टमहरू सिकाइँदो रहेछ यहाँ होइन। जस यहाँ राम्रो लाग्यो यो क्लासहरू मलाई, जस पूर्व जानकारीहरू पाइँदो रहेछ।
यता इजरायल जाने केयर गिभरको हकमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले सूचीकरण गरेका संस्था मार्फत 3 महिनाको सिपमूलक तालिम लिएपछि मात्र वैदेशिक रोजगारमा जान पाइन्छ। केयर गिभरको तालिम दिने संस्था हाल 18वटा रहेका छन्। यी संस्थाहरूले सरकारले तोकिदिएको पाठ्यक्रम अनुसार विदेशमा गई केयर गिभरले गर्ने काम र भाषाको बारेमा स्वदेशमा नै प्रयोगात्मक रूपमा तालिम दिन्छन्। यो तालिम बिना इजरायलमा केयर गिभरको काममा जान पाइँदैन। त्यसैगरी घरेलु कामका लागि विदेश जाने कामदारले अनिवार्य रूपमा 30 दिनको निशुल्क र आवासीय सुविधा सहितको सिपमूलक तालिम लिनुपर्दछ। यस्ता तालिम दिने संस्था वैदेशिक रोजगार विभागमा दर्ता भई वैदेशिक रोजगार प्रवर्धन बोर्डले सूचीकरण गरेको हुनुपर्दछ। विदेशमा गई घरेलु कामदारले गर्न हुने र नहुने कामको बारेमा प्रष्ट रूपमा तालिममा सिकाइन्छ। यस्तो तालिम लिएपछि विदेशमा सजिलै काम गर्न सकिन्छ। त्यसैले वैदेशिक रोजगारमा जाँदा अनिवार्य रूपमा अभिमुखीकरण तालिम तथा सिपमूलक तालिम लिएर मात्र जाने गरौँ।